केन्द्रीय बैंकका प्रवक्ता देवकुमार ढकालले मौद्रिक नीतिको समीक्षा तरलता व्यवस्थापन गर्ने गरी आएको बताएका छन्। आज नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कर्जा प्रवाह अत्याधिक, आयात र निर्यात समेत अत्याधिक रूपमा बढेकाले बजारमा तरलताको अभाव भएको बताए। उनले अहिले तरलता कहाँबाट सुरु भयो भन्ने मुख्य विषय भएको बताए। अहिले बैंक तथा वित्तीय संस्थाहरूले आफूसँग भएको साधन स्रोतभन्दा बढी कर्जा प्रवाह गरेकाले बजारमा तरलताको असर सिर्जना भएको प्रवक्ता ढकालले उल्लेख गरे। उनले पछिल्लो 4 महिनाको तथ्याङ्क हेर्दा निर्यात र आयात दुवै उल्लेखनीय रूपमा बढ्दा हामीसँग भएको रकम सबै आयातको भुक्तानी गरिरहेको बताए।
हामीले 2078-79 को लागि जारी गरेको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा भर्खरै मात्र सम्पन्न गरेका छौँ र यो 3 महिनाको बिचमा यहाँले हेर्नुभयो भने ब्याङ्किङ क्षेत्रको कर्जा प्रवाह उल्लेख्य मात्रामा बढेको छ। झन्डै झन्डै 378 अर्ब बराबरको कर्जा प्रवाह चाहिँ भइसकेको छ आजको हिजो अस्तिको दिनसम्मलाई र डिपोजिट कलेक्सन चाहिँ नि थोरै मात्र भएको अवस्था छ। र यो स्थितिमा अबको यो मौद्रिक नीतिको हामीले समीक्षा गरिरहँदा, समीक्षा प्रकाशित गरिरहँदा सिडी रेसियोको कारणले चाहिँ कर्जा प्रवाहमा केही कमिटमेन्टहरू ब्याङ्क वित्तीय संस्थाले गरेको कर्जा प्रवाहको कमिटमेन्टमा पनि असहजता भयो भन्ने खालको जुन बजारको कुराहरू थियो त्यसलाई सम्बोधन हुने गरी हामीले यो सिडी रेसियोको 90% 2079 असार मसान्तमा पुर्याउनु पर्ने व्यवस्थालाई कुनै पनि परिमार्जन गरेका छैनौँ। तथापि त्यो 90%को सीमा कायम गर्नको लागि ब्याङ्क वित्तीय संस्थाहरूले अबका महिनाहरूमा मेरो सिडी कुन लेभलमा पुग्छ त्यसको आफैले कार्ययोजना बनाउने र त्यसलाई 79 असार मसान्तमा 90%को सीमाबाट ल्याउने काम गर्नुपर्ने हुन्छ। र त्यो कार्ययोजना बनाइरहँदा अबको महिना मेरो सिडी कहाँ पुग्छ र त्यसलाई कसरी घटाउँदै लिएर जान्छु भन्ने कार्ययोजना बनाउँदा तत्कालको लागि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले आफ्ना कमिटमेन्टहरू पुरा गर्नको लागि केही कर्जा प्रवाह गर्न सक्छन्।
ढकालले तरलतालाई सहज बनाउनका लागि बजारमा आवश्यक पर्ने रकम राष्ट्र बैंकले बेला बेलामा आवश्यक टुलहरू मार्फत तरलता सहजीकरण गरिरहेको छ। यो 4 महिनामा 17 खर्ब 96 अर्ब रुपैयाँ रिपो जारी गरेको बताए। उनले अब सधैँभरि यसरी राष्ट्र बैंकले सहजीकरण गर्नुपर्ने अवस्था नआउने बताए। त्यस्तै ढकालले अब कर्जा प्रवाह गर्दा बैंक तथा वित्तीय क्षेत्रले पनि संयमता अपनाउनु पर्ने बताए। उनले बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा उत्पादन, रोजगारी र आर्थिक वृद्धि गर्ने क्षेत्रमा मात्रै गर्नुपर्ने बताए। बैंकहरूले कर्जालाई व्यवस्थित गर्न सकेमा मात्रै समग्र अर्थतन्त्रमा राम्रो हुने बताए। उनले यस्तो गर्दा समग्र बैंकिङ क्षेत्र र केन्द्रीय बैंक दुवै मिले मात्रै तरलता अभावलाई सहजता पार्न सक्ने बताए। त्यस्तै प्रवक्ता ढकालले मौद्रिक नीतिको समीक्षाले बैंक तथा वित्तीय संस्थाका लागि कर्जा निक्षेप अनुपात सिडी रेसियो व्यवस्था केही लचकता अपनाएको बताए। प्रवक्ता ढकालले सिडी रेसियो 90% कायम गर्ने कार्ययोजना बनाउने जिम्मा बैंक तथा वित्तीय संस्थालाई छाडिएको बताए।
बजारमा आवश्यक पर्ने तरलता प्रवाह गर्नको लागि राष्ट्र बैंकले चाहिँ बेला बखत आवश्यक टुलहरू मार्फत तरलता प्रवाह गरी पनि रहेको छ। तपाईँले चाहिँ हामीले प्रवाह गरेको ओभरनाइट रिपो भन्नुहोस्, चाहे एसएलएफ भन्नुहोस्, चाहे रिपो भन्नुहोस्, यो माध्यमबाट गएको हेर्नुभयो भने चाहिँ ठुलो चाहिँ तरलता राष्ट्र बैंकले प्रवाह गरेको छ र अहिलेको सहजीकरण नै राष्ट्र बैंक मार्फत भएको छ। र सधैँभरि यी अल्पकालीन उपायहरूले मात्र धान्न सक्ने अवस्था चाहिँ हुँदैन र हामीले दीर्घकालीन स्रोतहरू खोज्नुपर्ने हुन्छ। त्यो दीर्घकालीन स्रोत भनेको के हो भने निक्षेप बढाउने, विदेशी मुद्रा चाहिँ के अरे को निक्षेप बढाउने, स्वदेशी मुद्राको निक्षेप बढाउने, रेमिटान्स प्रवाह बढाउने, आयातलाई नियमन गर्ने, नियन्त्रण गर्ने र चाहिँ आयात प्रतिस्थापन गर्ने, यी क्षेत्रतर्फ दीर्घकालसम्म ध्यान दियौँ भने, मध्यकाल अथवा दीर्घकालसम्म ध्यान दियौँ भने बल्ल तरलताको कुशल व्यवस्थापन हुन्छ। र अर्को कुरा के हो भने कर्जा प्रवाहमा पनि ब्याङ्किङ क्षेत्र अलिकति संयमता अपनाउनुपर्छ। जुन चाहिँ के अरे जसले उत्पादनलाई सपोर्ट गर्छ, जसले रोजगारीलाई सपोर्ट गर्छ, जसले आर्थिक वृद्धिलाई सपोर्ट गर्छ, त्यस्तो क्षेत्रतर्फ कर्जालाई यदि हामीले अहिले चाहिँ निर्देशित गर्न सक्यौँ, प्रवाह गर्न सक्यौँ भने त्यसले के गर्छ भने आन्तरिक रूपमा रोजगारी बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने र समग्र अर्थतन्त्रलाई राम्रो गर्ने हुन्छ।
बैंक तथा वित्तीय संस्था जसको 90% माथि वा तल छ, उनीहरूले 2079 असार मसान्तसम्म 90% भित्र ल्याउने गरी कार्ययोजना बनाउन भनिएको प्रवक्ता ढकालले बताए।